अब उहाँ हर्क साम्पाङ भनेको चाहिँ अब देशको लागि एउटा देशभक्ति भएर लड्नु भएको छ होइन। उहाँ बुझ्नेहरूले उहाँहरूले बुझाइराख्नु पर्दैन। उहाँहरूलाई चाहिँ म हात जोडेर भन्छु है, एकचोटि अब उहाँलाई मौका दिनुहोस्। अब हजुरहरूले सबैलाई यत्रो वर्ष मौका दिनुभयो होइन, अब श्रम संस्कृति पार्टीलाई यसपालि चाहिँ भोट दिनुहोला।
नमस्ते, हजुरलाई स्वागत छ।
नमस्ते, म चाहिँ सुशीला राई, श्रम संस्कृति पार्टीको कोषाध्यक्ष हो। हजुर
वडा
हजुर, वडा कार्यालय।
कसरी बुझ्नु भएको छ ल भनिदिनुहोस्, अरू पार्टी र श्रम संस्कृति पार्टीको भिन्नता चाहिँ के छ तपाईँलाई लागेको?
मैले चाहिँ कसरी बुझेको छु भने, म पनि एउटा श्रम गर्ने उयो भएर मैले चाहिँ एकदमै अब उहाँ हर्क साम्पाङजी चाहिँ एकदम श्रम गरेर हरेक मान्छेको मनमा बस्नु सक्नुहुने उहाँलाई चाहिँ मैले त्यो नजरले हेरेको छु होइन। अनि अब जसले पनि उहाँलाई भेट्न बोल्न उयो गर्न सक्ने त्यो तरिकाले बुझेको छु र उहाँ एकदम राम्रो हुनुहुन्छ र मलाई चाहिँ राम्रो लाग्छ।
तपाईँले भनिदिनुहोस्, उहाँ भोलि गएर प्रधानमन्त्री बन्नुभयो भने साँच्चीकै उहाँले भनेको जस्तो काम गर्नु सक्नुहुन्छ कि हुन्न जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ सक्नुहुन्छ, गर्नुहुन्छ लाग्छ मलाई लाग्छ।
अब भनिदिनुहोस्, जस्तो श्रम संस्कृति पार्टीलाई नै भोट किन दिने भनेर जनताहरू अलमलमै छन् कि किन चाहिँ भोट दिनुपर्छ श्रम संस्कृति?
अब उहाँ हर्क साम्पाङ भनेको चाहिँ अब देशको लागि एउटा देशभक्ति भएर लड्नु भएको छ होइन। उहाँ बुझ्नेहरूले उहाँहरूले बुझाइराख्नु पर्दैन। जति नै श्रम गरेर खाने मान्छेहरूलाई उहाँहरूलाई बुझाउनै पर्दैन क्या यो विषयमा। उहाँले काम मलाई सबै नै मनपर्छ, उहाँको हरेक त्यो काम गराइ श्रमहरूदेखि लिएर हरेक चिज उहाँको जुन एउटा अब म ठुलो पदमा गएँ भन्दैमा मान्छे अरू मान्छेलाई उयो नगर्ने, उहाँको त सबै एउटै उयोमा देख्नु हेर्नुहुन्छ नि त, उहाँले समेट्नुहुन्छ हरेक मान्छे। अब म मेरो पद मेरो हो भनेर उहाँले त त्यो तरिकाले गर्नु भएको छैन, उहाँको यही मनपर्छ मलाई भन्छु म। उहाँहरूको यो एउटा भ्रम हो, उहाँले चाहिँ हरेक जातिहरूलाई समेट्नु भएको छ। उहाँहरूले कसरी बुझ्नु भएको छ त्यो चाहिँ थाहा भएन होइन। अब आफ्नो आफ्नो बुझाइ हो, आफ्नो आफ्नो सोचाइ हो, त्यस्तो चाहिँ होइन। पार्टी उयो के अरे जाति उयो गर्नु भएको छैन उहाँले त्यस्तो।
यो समावेशी पार्टी नै हो।
अँ हो, एकदमै।
अब भनिदिनुहोस्, अन्त्यमा आम नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई कता भोट हाल्नुपर्छ, किन हाल्नुपर्छ तपाईँले आह्वान गर्नुहोस्।
उहाँहरूलाई चाहिँ म हात जोडेर भन्छु है, एकचोटि अब उहाँलाई मौका दिनुहोस्। अब हजुरहरूले सबैलाई यत्रो वर्ष मौका दिनुभयो होइन, अब श्रम संस्कृति पार्टीलाई यसपालि चाहिँ भोट दिनुहोला। जति नै रहनुहुने अब विदेशमा बस्नु भएको छ मेरो आफ्नो आफन्त, मेरो दाजुभाइ दिदीबहिनी साथीभाइ सबैजनाले अब टाढैबाट भए पनि सपोर्ट गरिदिनु होला। अब जति सक्नुहुन्छ यहाँ हुनेहरूले सबैजनाले यसपालि माटोमा भोट हाल्नुहोला भन्न चाहन्छु।
हस्, यहाँलाई समय।
हुन्छ।